के अरे खोपी त छ के केही सामान राख्न भनेपछि छ नि। यो पहिला चाहिँ यसरी चाहिँ धारिलो हतियारले छेड्यो होइन, अनि प्लास्टरबाटै सुरु भएको छ कि माटो प्लास्टर गऱ्यो भनेपछि त्यो लग्जरी। मैले गुफाभित्र यसरी प्लास्टर गरेर राम्रोसँग बस्छ भने चाहिँ मैले कल्पना गरेको थिइनँ यार।
बाहिरबाट यो भङ मात्रै देखिन्छ, भित्र यस्तो होला भनेर त सोच्नै नसकिने।
यो प्लास्टरको पत्र पत्रहरू यो त कतै हजारौँ वर्ष होला त है।
खास अब
कति सेन्चुरीको?
1357को भन्छौँ हामी त, किनभने हिस्टोरीको हिसाबले, किनभने
1357।
1300 होइन, 1300 सेन्चुरी,
ए 13 सेन्चुरीको हुन्छ यसलाई।
13 सेन्चुरी हो।
ए
किनभने यो जुन यो हिस्टोरी घरगुम्बाको हिस्टोरी छ नि, त्यसको
घार गुम्बाको। ए घार गुम्बा सबभन्दा पुरानो गुम्बा के भन्छ होइन?
त्यही हो, 1300 13 सेन्चुरी भन्छ। किन त्यसको हिस्टोरी हिसाबले यो पनि 13 सेन्चुरी हुनुपर्ने भनेर मैले चाहिँ मान्ने चाहिँ, त्यो पनि हामीले भन्ने चाहिँ 8 सेन्चुरी नै भन्छन्।
ए 8 सेन्चुरी। अनि अहिले चाहिँ यहाँ ध्यान गर्न आउँछ आउँदैन के अरे यो हाम्रो बिच लामाहरू?
लामाहरू अहिले त त्यस्तो ध्यान गर्नु त आउनु
यहाँ पहिलाको भर्याङ फेरि आमा।
यो चाहिँ पहिला ढमरको सबभन्दा दानी व्यक्तिको गुफा हो र यो।
यो चाहिँ पक्कै पहिला यो चाहिँ किचन थियो होला कि। अब फेरि माथि पनि छ। जान मिल्छ। ए त्यहाँबाट अर्को रहेछ है। खै त्यो चाहिँ क्यामेरासँग मन पर्ने भयो। सम्झन यो लिएर जाऊ त। आया अलिक विचार गर्नुपर्छ हौ।
म उता गएर है।
ग्रिप भएको जुत्ता लाएन भने चाहिँ जाने रहेछ हौ। आया कति बलियो फेरि यार। अब यहाँ फेरि अर्को, यहाँ त फेरि के हो, एउटा कप राखेको छ कि फेरि। यो त अहिलेकै मान्छेहरूले राख्यो होला। यहाँ आगो बाल्ने, यहाँ फेरि सेपरेट रुम छ फेरि।
रहेछ कि।
भनेपछि एउटा नयाँ कुरा चाहिँ 2015 को गोर्खा अर्थ भूकम्पले चाहिँ भत्काएको रहेछ कि होइन।
हजुर हजुर, एकदम हजुर।
पहिला गुफा तलसम्म थियो।
यो जहाँ यहाँ सिमाना छ नि यो ढुङ्गा हो, त्यहाँदेखि यो माथिको लेभल एउटै थियो कि, एउटै लेभल थियो।
अँ ए
अनि जुन अहिले यो डल्लो देख्छ नि रातो, हो त्यहाँ चाहिँ ठुलो गुफा थियो।
अँ अँ
अनि यहाँ यो बिचमा चाहिँ ग्याप थियो कि, यस्तो ग्यापमा अनि उता जानु हाम फाल्न मिल्थ्यो।
ए भूकम्पको धक्का भने चाहिँ यहाँसम्म मजाले आएको थियो।
आउने चाहिँ मजा लाग्यो। यहाँ गुफा मेन कुरा चाहिँ यहाँ यो भिरमा चाहिँ अलिक क्षति भरि लाग्यो, यहाँ भयो तल भयो क्षति लागेको छ कि।
अँ अन्त यो ढुङ्गाको चाहिँ पर्खालहरू लगाएर चाहिँ यो कहिले गरेको जस्तो राम्रोसँग?
यो चाहिँ लगभग 2 वर्ष भयो होला, यो सङ्घबाट आएको बजेट हो, परदेशबाट आएको जस्तो।
ए अनि अहिले चाहिँ टिकटहरू लिँदैन यहाँको?
टिकट त लिन्छ अहिले, टिकट सिस्टम छ, मैले नै लिइरहेको छु।
अँ
त्यो पनि टिकट चाहिँ नेपालीलाई 100 रुपियाँ।
ए कति छ टिकट चाहिँ? 100 रुपियाँ हो? ए भनेपछि यहाँको सबै तपाईँले नै हेर्नुहुन्छ त्यहाँ?
हजुर।
सो एउटा नयाँ कुरा चाहिँ उहाँ सरको शुभ नाम?
मेरो बुचुङ गुरुङ।
भुक्सुङ गुरुङ।
बुचुङ।
भुत्सुङ।
हजुर।
उहाँको चाहिँ केसी होटल छ है। सो नेक्स्ट टाइम यदि अप्पर मुस्ताङ ढाकमार आउनुहुन्छ भने चाहिँ उहाँकोमा बस्नु होला है, उहाँले मजाले टुर दिनुहुन्छ। तल झर्दैछौँ भने चाहिँ गुफा त पहिलाका यहाँ तलसम्म थियो।
हजुर। यस्तो गुफा अहिले वर्तमानमा देखिने यतापट्टि रहेछ नि। गुफाहरू थियो। ऊ यहाँ यतापट्टि छ है।
औ, त्यहाँनिर।
ऊ यता कि। त्यो गुफा त। बच्चा बेला हामी न्यु इयरमा यहाँ आउँथ्यो कि।
ए, न्यु इयरमा आएर के गर्ने नि?
न्यु इयरमा बच्चाको बेला अब त्यो खानासाना प्याकिङ गरेर ल्यायो।
ए, ड्राई पिकनिक?
अनि यहाँ आएर बच्चाहरू ग्रुप मिलेर खान्छ कि।
ए।
अनि यहाँ चाहिँ पुरै त्यो पाउँछ कि के अरे, नहरको त्यो हात्ती हुन्छ नि।
ढाकमारको के?
नहरको हात्ती कि।
हात्ती?
नहर र खरायोको हात्ती त्यो खेल्न मिल्ने खालको हुन्छ है। त्यस्तो झनिङको खेल्न मिल्छ कि हामीले। हो, त्यो खेल्नको लागि यहाँ आउँछ कि।
ए।
टन्नै पाउँछ त्यतिखेर। अहिले पो छैन। हट्टीमा यस्तो झनिङवाला हुन्छ है। हामीले चाहिँ त्यो भेमा भन्छ। बच्चा बेला त्यो त्यो हो, त्यसको लागि नै यहाँ विशेष गरेर आउँछ कि हामी ग्रुप मिलाएर।
ए। जस झर्ना त झरियो यार।
काठमाडौँको मान्छे त यस्तो छ। साह्रै टिक्न खोज्छ हौ।
यहाँ चाहिँ अलिअलि भर्याङहरू मिलाउनु पर्ने रहेछ कि होइन? यस्तै के लठे के होइन कि यस्तो गरिदिने कि?
नर्मलै हो।
अलिकति त्यो ठुलो पनि होइन।
हजुर।
अब यस्तो एउटा कुरा चाहिँ यहाँसम्म ठुलो ल्यायो होइन, मान्छे अब बस्छ।
हजुर।
यहाँबाट गइसकेपछि अब चाहिँ नि सानै गर्ने कि जानी जानी नै, किनभने एकैचोटि मान्छेलाई नलग्ने होइन, बरु एक एकजना गर्दै लस्करै जाओस् के।
हजुर। हजुर।
कहिले पनि हाम्रो बानी चाहिँ के छ भने चाहिँ यो लगभग यति ठुलो छ भने चाहिँ भर्याङ होइन, सबैतिर ठुलै गरिदिन्छ कि, मान्छे त्यहाँबाट फटाफट जान्छ कि। यस्तो कुराहरू उकालोमा भनेको मान्छेलाई चाहिँ टाइम बिताइदिनुपर्छ कि।